अगाडि प्रसङ्गमा श्री नारदजी अब के गर्दै हुनुहुन्छ? श्री नारदजी सुन्नु है, एकपटक राधे राधे भनौँ। अब नारदजी जानुभएछ कहाँ? घर घरमा क्लेश देखेपछि बडो चिन्तित हुनुभयो। अब गरौँ त के गरौँ, कसलाई भनौँ? तब त्यति बेला झट्ट याद आएछ, कहाँ जाने त भन्दा श्रीधाम वृन्दावन जानु पर्यो। कहीँ वृन्दावनमा पुगेपछि बडो आनन्द पो मिल्छ कि, त्यहाँ पो सुख छ कि, त्यहाँ पो आनन्द पो छ कि भनेर आज स्वयं श्री नारदजी श्रीधाम वृन्दावन प्रस्थान गर्नुभयो। बोल्नुहोस् वृन्दावन धामको
जय।
श्री वृन्दावन धाम प्रस्थान गर्नुहुन्छ। त वृन्दावनमा पुगेपछि नारदजीले के देख्नुभएछ त? नारदजी के देख्नुहुन्छ सुन्नु है, कस्तो सुन्दर कथा छ। नारदजीले देख्नुभएछ, तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा एका तु तरुणी तत्र निष्णना खिन्न मानसा। नारदजी पुग्नुभयो कहाँ? यमुनाजी। यमुनाजीको तटमा गएर स्नान गरेर यसो बाहिर निस्किनु भएको थियो। त्यहाँ के देख्नु भएछ? तत्राश्चर्यं मया दृष्टम। आश्चर्य पो हुनुभयो अरे। कस्तो आश्चर्यमा पर्नुभएछ भने एउटी तरुणी स्त्री आँखाबाट आँसु झार्दैछिन्, बर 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 आँसु झार्दैछिन्, रुँदैछिन्। छेउछेउमा दुईटा पुरुषहरू छन्, वृद्ध पुरुष बेहोस भएर लडेछन्, बेहोस भएर ती अगाडि काखा अगाडि लडेका छन्। ती स्त्री चाहिँ रुँदैछिन् अनि अरू स्त्रीहरू छन्, तिनीहरू कोही आँसु पुस्दैछन्, कोही कपाल सहलाउँदैछन्, कोही सम्झाउँदैछन्, कोही नरौ नरौ भन्दैछन्। यस्तो दृश्य देखेपछि नारदजीको मनमा लागेछ, कस्तो मनमा लागेछ कि के दुःख आइपर्यो त, के कष्ट आइपर्यो त, गएर सोध्नु पर्यो किन रुँदैछिन् त स्त्री भनेर गएर सोध्न भनेर जान लाग्नु भएछ। जब जान लाग्नुभयो तब फेरि मनमा झट्ट याद आएछ स्त्रीको स्वभाव कस्तो हुन्छ रे। ल है आमाहरू, कस्तो हुन्छ रे है त स्त्रीको स्वभाव, सुन्नु है एकपटक राधे राधे भन्नु। स्त्रीहरू एकछिन साथीभाइ भेला भयो भने नि वरिपरि बसेर दुःखका कुरा गरेर आँखाबाट आँसु झरिहाल्छ रे। अनि त्यो आँसु फेरि सुक्न पाएको छैन, फेरि खुसीका कुरा गरेर हाँस्न पनि थालिहाल्नुहुन्छ रे। राधे राधे। ल हेर्नु त, अब नारदजीको मनमा लागेछ म गएर सोधौँला कि ती स्त्रीलाई तिमीलाई के भयो त देवी भनेर सोधौँला। ती स्त्रीले भनिन् तिमी बाबा आफ्नो बाटो लाग न, किन यहाँ आउँछौ स्त्रीको झुन्डमा भनिन् भने त मेरो बेइज्जत हुन्छ फेरि, त्यही भएर म जान्न भनेर फर्किन लाग्नु भएछ नारदजी। जब नारदजी फर्किन लाग्नुहुन्छ तब ती रुँदै गरेकी स्त्रीले भन्न लागिन्, भो भो साधु क्षणं तिष्ठ म चिन्तामपि नाशय। के भन्न लागिन्? ए साधु बाबा एकछिन एकछिन पोख्नु, एकैछिन पोख्नु त, एकैछिन, तपाईँको दर्शन मात्रले पनि यो पोल्दै गरेको घाउमा मलम लगाए जस्तो भो भन्नुभएछ। ल हेर्नु त, कसै कसैलाई देख्यो भने हेरिरहँ जस्तो लाग्छ नि होइन? कसै कसैलाई देख्दा आनन्द लाग्छ कि त्यो पोल्दै गरेको घाउ पनि निको भए जस्तो हुन्छ, शीतल मिल्छ। कसैलाई भेटेपछि आहा यस्तो लाग्छ, कोही मेरो सहारा आयो, कोही त थियो मेरो, कोही छ, यो अनुभूति हुन्छ कसैलाई भेट्दा। अनि कसैलाई भेट्दा चाहिँ गएर दुई झापड हानौँ जस्तो हुन्छ फेरि। किन त्यस्तो हुने? किनकि हेर्नुहोस् भनेको छ यो भित्र छ नि, भित्र मनभित्र हजुरले सकारात्मकता खेलाउनु भयो भने कसैलाई देख्दा पनि आनन्द आउँछ। जब नकारात्मकता आउँछ नि, त्यही मन परेको व्यक्ति पनि मन नपर्ने हुन्छ नकारात्मकताले। त्यही भएर के भनेको छ यहाँ, आज साधु सन्त जो ध्यान तपस्या साधना गरेर बस्नुहुन्छ नि, जसको भित्र के छ त सकारात्मकता छ, पोजिटिभ भाइब्रेसन भन्छ कि।
जसले बाहिर दिँदाखेरि पनि अरूले देख्दा पनि आनन्द मिल्दछ। र आज यहाँ के गर्नुभयो, स्वयं श्री नारदजीको दर्शन मात्रले पनि ती स्त्री, रुँदै गरेकी स्त्रीले भन्न लागिन्, ए बाबा, तपाईँको दर्शनले पनि मलाई यो पोल्दै गरेको घाउमा शान्ति मिल्यो, एकछिन पर्खिनुहोस् र मेरो चिन्तालाई नष्ट गरिदिनुहोस्, मलाई ठुलो समस्या आइपरेको छ। तब नारदजीले प्रश्न गर्नुभयो, देवी हजुर को हुनुहुन्छ अनि यी अगाडि लडेका दुईटा वृद्ध पुरुषहरू को हुन्, यी वरिपरि बसेका स्त्रीहरू चाहिँ को हुन् त, परिचय दिनुहोस् भन्नुभयो। तब ती रुँदै गरेकी स्त्रीले भनिन्, अहम भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ। मेरो नाम भक्ति देवी हो अनि मेरा अगाडि लडेका दुईटा वृद्ध पुरुष ज्ञान वैराग्य नामानौ कालयुगेन जर्जरौ। यी दुईटा वृद्ध पुरुष मेरा पुत्र, मेरा छोराहरू हुन्, ज्ञान वैराग्य। कस्तो उल्टो भयो मेरो जीवनमा। ल हेर्नुहोस् है, भक्ति माताको जीवनमा के उल्टो भएछ त? म जन्मिए द्रविड देशमा, हुर्किएँ, बढ्दै गएँ, कहीँ कहीँ मलाई धेरै सम्मान गरे, कहीँ कहीँ अङ्गभङ्ग भएँ, तर अचम्म भयो यो वृन्दावन धाम आइपुगेपछि त अचम्मै भयो रे। कस्तो अचम्म भएछ, म चाहिँ भर्खर कि 16-17 वर्षकी युवती बने, मेरा छोराहरू ज्ञान वैराग्य चाहिँ वृद्ध भए। ल हेर्नुहोस् त, आमा चाहिँ भर्खरकी हुनु अनि पुत्रहरू चाहिँ वृद्ध हुनु, उल्टो भयो नि त। यो के आपत आइपर्यो मलाई। अनि म रुँदै थिएँ, त्यही भएर यी स्त्रीहरू भनेका नदीहरू हुन्, गङ्गा, यमुना, सरस्वती, नर्मदा, यी नदीले मलाई सम्झाउँदैछन्। म के गरौँ नारदजी, मेरा पुत्रहरूको कल्याण गरिदिनुहोस्। जब नारदजीले सुन्नुभयो, यतिका पृथ्वी घुमेर आउँदा कहीँ शान्ति मिलेको थिएन, आज यो वृन्दावनमा आएको त भक्ति माता 16 वर्षकी युवती पो हुनुहुँदो रहेछ। बडो खुसी भएर नाच्दै नाच्दै भन्नुहुन्छ, धन्यं वृन्दावनं तेन भक्ति नृत्यति यत्र च। धन्य हो यो वृन्दावन धाम, धन्य हो, धन्य हो कि भक्ति माता पनि आज 16 वर्षकी युवती भएर यो कलियुगमा पनि नाच्दै हुनुहुन्छ। यो कलियुगमा धर्म कर्म हराउँदै गएको समयमा, घर घरमा नास्तिकता फैलिँदै गएको समयमा पनि यो वृन्दावनमा चाहिँ भक्ति माता किन 16 वर्षकी हुनुहुन्छ? ओहो, कस्तो आनन्द लाग्यो। नारदजी नाच्नु। भक्ति माता भन्नुहुन्छ, त्यसो भए नारदजी, यो कलियुगले गर्दा यस्तो कठिन अवस्था मलाई आइपर्यो भने यो कलियुग त दुष्ट रहेछ नि, किन यसलाई नमारेको त? यसलाई त मार्नु पर्थ्यो, त्यो कलियुग त आउनै दिँदै हुँदैन थियो त। भन्दा कलियुगमा एउटा गुण साह्रै राम्रो छ, सुन्नु है, मैले हिजो पनि भने आज पनि भन्छु। कलियुग केवल नामाधारा, सुमिर सुमिर नर उतरही पारा। कृत जुग त्रेता द्वापर पूजा मख अरु जोग, जो गति होई सो कली हरि नाम ते पावहि लोग। यो कलियुगमा नि सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा ठुला ठुला यज्ञ होम होमादि साधना तप तपस्याले प्राप्त हुने फल केवल कलियुगमा हरिनामको गानले प्राप्त हुन्छ अरे। राधे राधे भन्नु त यति भन्दा पनि पो फल मिल्दो रहेछ। ल हेर्नु त, हामीले नगरेको पो रहेछ त। जिब्रो पनि हामीसँगै, बुद्धि पनि हामीसँगै, सबै थोक हामीसँगै, तर नगरेको हामीले होइन र? हो नि, सबै थोक हामीसँग, ज्ञान पनि हामीसँगै, भन्न सक्ने क्षमता पनि हामीसँगै, भनिदिने पनि आफैले, दोस्रोले पनि होइन। कतिजना आमा बुवाहरू भन्नुहुन्छ, मैले त छोरा पाएको छु, उता तारिहाल्छ नि, मेरी छोरीले तार्देली नि भोलि पर्सि मरेपछि। हजुर जिउँदो हुँदा तातो पानी दिन्न आजकलका छोराछोरी, मरेपछि के गर्छन् के गर्छन्। त्यही भएर जिउँदो छँदै, समय छँदै, यो उमेर छँदै, बल छँदै भगवान नाम त लिन सकिन्छ नि हजुर। अरू काम गर्न सकिएला नसकिएला, धेरै धन होला नहोला, दान पुण्य होला नहोला, तर भगवान नाम त अवश्य गाउन सकिन्छ। त्यही भएर भगवानको नाम कहिल्यै पनि नछोड्नु, कहिल्यै नछोड्नु। भक्तवत्सल भगवानको हरि भुल्न हुँदैन, भुल्न हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। हरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। हरि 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 कीर्तन गाउनलाई भुल्नु हुँदैन।
हरि भुले के हुन्छ, के हुन्छ? चौरासीमा परिन्छ, व्यर्थै मरिन्छ।
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, व्यर्थै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, व्यर्थै मरिन्छ। राधे। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, व्यर्थै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, व्यर्थै मरिन्छ।
श्री हरि भगवानको
जय।
ल सबै बसौँ। अब भगवान भोलेनाथ र माता पार्वतीको अब हामी एकछिन दर्शन गर्छौँ।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। जय शम्भो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे। माथि माथि कैलाशैमा शिव बस्ने ध्यान, माथि माथि कैलाशैमा शिव बस्ने ध्यान। कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। जय शम्भो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ।
जाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ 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 न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। छल गरेर शिवजीले पार्वतीको मनमा, छल गरेर शिवजीले पार्वतीको मनमा, किराँत बलिकन डुल्थे वन वनमा, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। शम्भो हे शम्भो। ओहो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा। शिवशङ्कर भगवानको जय हो।
भगवान भोलेनाथ र माता गौरी आज यो पुम्दीकोट धाममा हामीले दर्शन गर्न पायौँ। एकपटक सबैले दुई हात माथि गरेर भन्नु, हर हर
हर हर महादेव। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
महादेव। गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
भवं भवानी सहितं नमामि।
हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव हर हर शम्भो शम्भो शिव महादेव शम्भो
शम्भो शम्भो शम्भो शम्भो शम्भो शम्भो शम्भो शम्भो।
शिव महादेव। सानन्दमानन्द भवने वसन्तम् आनन्दकन्दं मृतपापवृन्दम्। आनन्दकन्दं मृतपाप सानन्दमानन्द भवने वसन्तम् आनन्दकन्दं मृतपापवृन्दम्।
आनन्दकन्दं वृन्दं
सानन्दमानन्द भवने वसन्तम् आनन्दकन्दं मृतपापवृन्दं। वाराणसीनाथ मम नाथ नाथं श्रीविश्वनाथं शरणं प्रपद्ये। वाराणसीनाथ
वाराणसीनाथ मम नाथ
श्री विश्वनाथ
विश्वनाथं शरणं प्रपद्ये।
हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव।
शम्भो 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 शम्भो।
प्रेमले सबैले भन्नु त राधे राधे, प्रेमले भन्नु हर हर महादेव।
राधे राधे।
ल आउनुहोस्, फेरि थोरै कथामा अगाडि बढौँ। सबैजना बसेर आनन्दपूर्वक कथाको आश्रय लिउँ है। आज श्री नारदजी बडो प्रसन्न हुनुहुन्छ। के भनेर प्रसन्न हुनुभयो कि कलियुगमा पनि यो वृन्दावन धाममा भक्ति माता खुब नृत्य गरेर बस्नु भएको छ, भर्खरकी यौवन स्त्रीको रूपमा बस्नु भएको छ अरे। तब के भन्नु भक्ति मातालाई, चिन्ता नगर्नु देवीजी, हजुर एक काम गर्नुहोस्। के गर्नुहोस्? श्री कृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। भगवान श्री कृष्णको ध्यान गर्नु, सबै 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 दुःख हटेर जान्छ भन्दैन भयो। तब यहाँ आज गीता पाठ गर्न लाग्नुहुन्छ श्री नारदजी। प्रेमले भनौँ राधे राधे। सबैलाई चिसो चिसो लागेको होला, पानी पनि पर्दैछ अलिअलि। भगवान भोलेनाथ प्रसन्न हुनुभयो भने बर्सात त भइहाल्छ के अलिअलि, बुझ्नुभयो नि? भगवान शङ्करजी प्रसन्न, त्यही भएर हर हर महादेव भन्छौँ नि हामी, होइन? बिहान स्नान गर्दा के भन्नुहुन्छ? हर हर गङ्गे भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि त। हर हर भनेपछि त भगवान त प्रसन्न भइहाल्नुहुन्छ। अब यहाँ त साक्षात भगवान भोलेनाथ बस्नु भएको छ, त्यसमा पनि 216वटा शिवलिङ्ग वरिपरि छन्, गणेशजी माथि परिक्रमा गरेको गरे हुनुहुन्छ। अनि त्यसमा पनि भगवान श्री हरिको कथाको पहिलो श्रोता भगवान शङ्करजी हर। भगवान भोलेनाथ कृष्ण जन्म भएपछि सबभन्दा पहिले भेट्न जानुभयो ज्योतिषी बनेर, योगी वेश धारण गरेर जानुभएको थियो। पछि रास रचाउने बेलामा स्त्रीको रूपमा सारी चोलो लगाएर पनि जानुभयो भगवान शङ्करजी। भने भगवान कृष्ण कथा साह्रै प्यारो लाग्छ के भगवान भोलेनाथलाई, अति नै प्यारो लाग्छ। त्यही भएर भगवान प्रसन्न हुनुभयो भने बर्सात हुन्छ, पानी बर्सात हुन्छ, जल बर्सात। आज यहाँ बडो सुन्दर समयमा छौँ र यसरी श्री कृष्णको ध्यान गर भनेर श्री नारदजीले भक्ति मातालाई आग्रह गर्नुभयो। भक्ति माता पनि प्रसन्न भएर कृष्ण नाम उच्चारण गर्न लाग्नुभयो। नारदजी पनि गीता पाठ गर्न लाग्नुभयो। गीता पाठे मुहुर मुहुर, एक दुई पटक होइन, बार बार गीता पाठ गर्नुभएछ। तर गीता पाठ गर्दा पनि ज्ञान वैराग्य उठ्दै उठेनन्। आकाशवाणी भयो, आकाशवाणीबाट आवाज आयो, नारद हजुर सत्कर्म गर्नु र त्यो सत्कर्म हजुरलाई कोही सन्त महापुरुषले बताउँछ भन्नुभएछ। अब त्यो सत्कर्म के होला? त्यो सत्कर्म देखाइदिने बाटो पहेल्याइदिने पनि मलाई को होला, कसले भन्देला त? त्यो सन्त महापुरुष कहाँ बस्छन् होला?
भोले बाबा प्रसन्न हुनुभयो।